बिग फ्यान हुनुहुन्छ उहाँ चाहिँ एकदमै। लाफा टिम चाहिँ अब सेमी फाइनल जितेर फाइनल प्रवेश गरिसकेको छ। अब भनेको यो चाहिँ खुट्टा फ्र्याक्चर भएको भाइको। जित्यो जित्यो। यहाँ बेस्ट गोलकिपर। फाइनल म्याच स्टार्ट हुँदैछ अब। हेलो हेलो साथीहरू, बोकेन काकोसी, welcome back to my new video. तपाईँहरूलाई चाहिँ आज म गेम हेर्नु लागि म जाँदैछु। तपाईँहरूलाई म गेम देखाउने छु होइन। अब नेपालीहरूले आयोजना गरेको फुटबल गेम चाहिँ एरिनामा भइरहेको छ। हिजोदेखिको म्याच हो, स्टार्ट भएको म्याच हो। अब हामी अब लाफा टिम, हामी सपोर्टर, लाफा टिममा सपोर्टर। अब हामी हिजो गेम भएर चाहिँ quarter फाइनलमा पुगिसकेको छ हाम्रो लाफा टिम चाहिँ।
In 500 meters, take the exit towards Slavonska Avenija.
त्यही भएर अब आज चाहिँ हामी फाइनल छ, जाँदैछौँ। हामी चारजना छौँ। अब अरू साथीहरू भाइहरू तलै हुनुहुन्छ। अब एकैचोटि तपाईँलाई चाहिँ म तलै गएर म्याचहरू देखाउने छु, झलक झुलुक त्यहाँको माहौल देखाउने छु। आज सायद
Take the exit towards Slavonska Avenija, then use any lane to take the ramp to Slavonska Avenija.
छुट्टी पनि हो, नेपालीहरू प्रायः धेरै नै आउँछ होला। तपाईँहरूलाई देखाउँदै जानेछु, हेर्दै गर्नुहोला। लाफा भर्सेस बुद्धमाटको गेममा अब स्टार्ट भएको सेमी फाइनल। यो चाहिँ सेमी फाइनल हुँदैछ। यो चाहिँ फाइनल जत्तिकै गेम हुन्छ, किनभने यो चाहिँ अब क्रोएसियामा नेपाली टिमहरूमा चाहिँ सबैभन्दा अलिकति राम्रो टिम भनेको अब लाफाले जितिरहेको म्याच हो। बुद्धमाट पनि एकदमै राम्रो हो। दुइटै टिम हो सबैभन्दा यहाँको राम्रो क्रोएसियामा चाहिँ। तर यो सेमी फाइनल यो जित्यो भने फाइनल पुग्ने एउटा टिम। वरिपरिको भ्यू हेर्नुहोस्। अब यहाँनिर लाफा तर आज धेरै मान्छेहरू छैन। हाम्रो यहाँ मामा छिरी हुनुहुन्छ। गेम स्टार्ट भइसकेको छ अब लाफा भर्सेस बुद्धमाट। यो चाहिँ लगभग फाइनल जत्तिकै म्याच हुन्छ, किनभने टक्करको गेम हो। त्यही भएर चाहिँ यो भनेको यो खेल्यो भने सेमी फाइनल होइन त?
यो सेमी फाइनल हो।
ए फाइनल पुग्ने हो नि त, एउटा टिम फाइनल पुग्छ। ओ यो सेतो जर्सी चाहिँ लाफा, निलो जर्सी बुद्धमाट। छैन आज मान्छे धेरै छैन। लाफाले एक गोल हानिसकेको छ अहिले। लाफाको एक, बुद्धमाटको 0 छ। हाफ टाइम हुन आँटिसकेको छ।
अर्को भाइ
अहिले गोल हाल्नु
यहाँ लाफाको सपोर्टरहरू पुरै।
ओ गुड गुड, खेला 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 खेला।
मिस्टेक गरे।
ठिक छ केटाहरू, ठिक छ।
नराम्रो। लाफा भर्सेस बुद्धमार्ट चाहिँ लाफाले 2 गोल हानिसकेको छ बुद्धमार्टलाई। योपालि अस्ति सुरुमा लाफाले खेलाउँदाखेरि मान्छे टन्नै थियो, अस्ति बुद्धमार्टले खेलाउँदा नि ठिकै थियो मान्छे। योपालि त्यति मान्छे छैन, किनभने जाडो लाग्यो त्यो भएर नि होला। त्यो चाहिँ खुट्टा फ्र्याक्चर भएछ भाइको, मादलसहित छ नेपालीहरू। ओ के हो मुखमा लाग्यो? कुइनाले लाग्यो।
उसको खुट्टामा बल भए मैले कार्ड दिन्थेँ।
चेन्ज गर्दा हुन्छ।
मेडिकल बाहिर लगिदिनु त।
केही भन्नु पर्दैन, लाफाले 3 गोल हानिसकेको छ। अहिले नलिउँ, होइन नलिउँ, अहिले नेक्स्ट टाइम दिनुपर्छ। ल है, हान्यो, जित्यो होइन त?
उसोबाट हान्यो नि त, सेन्टरबाट धुवा तताएर हान्यो नि त।
गोल होइन, मैले सेन्टरको हानेको कान्छालेदेखि यताबाट आउँदै थिएँ, फेरि अहिलेको ठिक्क म के अरे उ गर्दै थिएँ क्या
पढेन नेपाली पढेन, धुवा तताएर।
मैले, के अरे 7-5 7 पल्ट्याङ चाहिँ भाइले हलुका दिनु पऱ्यो,
ए लडेन,
त्यतिको त दिनु परिहाल्छ। त्यो ओठमा चाहिँ दियो, उनीहरूले लाग्यो।
अब जितिहाल्छ।
लाफा टिम चाहिँ अब सेमी फाइनल जितेर फाइनल प्रवेश गरिसकेको छ। अब भनेको यो नै होइन, दुई म्याच, यो एक म्याच मात्रै होइन, अब फाइनल हुन्छ।
अब एक हो फाइनल, दुई
त्यस पछाडि भनेको फाइनल पुगिसकेको छ।
पानी लिनु को आएको छ?
भित्र अब फाइनल म्याच भइरहेछ, लाफा भर्सेस आयोजक टिम तामाङ समाज।
फाइनल म्याच स्टार्ट हुँदैछ अब। यहाँ अतिथि हुनुहुन्छ हाम्रो बल। ए तपाईँलाई त म खिचिहाल्छु नि, तपाईँको धेरै खिचिसकेको छु मैले। अब मेरो यहाँ बिग फ्यान हुनुहुन्छ उहाँ चाहिँ एकदमै। यहाँ अतिथिले अब अतिथि के भन्छ सम्मान यहाँनिर हुँदै हुन्छ।
तपाईँ पनि जानु न बुद्ध यार। जानु पर्यो नि त।
लाफा भर्सेस तामाङ समाज आयोजक टिम तामाङ समाज चाहिँ फाइनल पुग्न सफल भएर चाहिँ फाइनल म्याच हुँदैछ। फोटो सेसन हुँदैछ यहाँ चाहिँ। जान्नुहुन्छ। ओके। ओके, फोटो सेसन हुँदैछ यहाँ चाहिँ फाइनल म्याचको अतिथिहरूसँग।
सबैजनाले यता हेर्ने है।
यता फ्यान सपोर्टर हजुर। फाइनल म्याच स्टार्ट हुन आँटिरहेछ अब। बल ओके, अब स्टार्ट।
हान्दैछ क्या पेनल्टी भएर भाइले। होइन एकै मेरो हाँसो यस्तो त नि। जित्यो जित्यो, फाइनल जित्यो फाइनल। अहिले विनर विनर विनर। रात परिसकेको छ यहाँनिर। Lafa FC winner winner chicken dinner भने जस्तै यहाँनिर
कान्छाले त टिपे टिपे छ पैसा क्रोएसियामा आएर यहाँ थियो।
बेस्ट स्ट्राइकर उहाँ हुनुहुन्छ 50 युरो। हाम्रो राजेन्द्र मगर 50 euro.
10 50 युरो।
Lafa FC winner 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 winner.
युट्युबमा गाना लगाउँदा डान्स आउँछ।
यहाँनिर हुन्छ बेस्ट स्ट्राइकर ट्रफी। यहाँ बेस्ट गोलकिपर।
यस जितेको उपलक्ष्यमा मनोज दाईको डान्स आउँछ भन्नु न, भन्दैन युट्युबमा हाल्दैन। मनोज दाईको डान्स आउँदैछ भन्नु, यहाँ रोक भने रहेछ।
सेकेन्ड पोजिसनका खेलाडीहरूलाई प्रमाणपत्र र मेडल वितरण भइरहेको छ यहाँ। सोह्रै हो लगभग सुक्न आँट्यो।
सेकेन्ड पोजिसन आयोजक टिम तामाङ समाज। Second position congratulation, second position आयोजक टिम तामाङ समाजले पाउनु भएको छ 1050 1050 युरो। आयोजक टिम सेकेन्ड।
मित्रहरूलाई अगाडि लाइनबद्ध तरिकाले अगाडि आइदिनु हुन हार्दिक अनुरोध गर्दछु। टिम क्याप्टेन मिलन लिम्बू,
हाम्रो टिम क्याप्टेन लाफा एफसीको मिलन लिम्बू आइसक्नु भएछ मेडल सहित प्रमाणपत्र।
नरेश डङ्गल,
हाम्रो गोलकिपर लाफा एफसीको गोलकिपर उहाँ हुनुहुन्छ।
सुरेश गुरुङ,
हाम्रो डिफेन्डरमा सुरेश गुरुङ हुनुहुन्छ लाफा एफसीको।
सुजन गुरुङ, त्यसै गरी समर राई,
समर राई हाम्रो मिडफिल्डर।
त्यस्तै गरी राजेन्द्र मगर,
हाम्रो राजेन्द्र मगर भाइ हाइएस्ट गोल स्कोरर होला सायद।
त्यसै गरी पवन दुरा, त्यस्तै गरी अर्को खेलाडी रामबहादुर चौधरी, राम चौधरी, त्यस्तै गरी आर्यन पौडेल,
पौडेल पो हो त।
अर्को खेलाडी विजय बानिया,
लाफा एफसीको कोच आउँदै हुन्छ रुद्र मगर,
लिइदिनु हुन
हाम्रो कोच,
म्यानेजर निम मगरज्यू,
हाम्रो म्यानेजर, लाफा एफसीको म्यानेजर हुनुहुन्छ उहाँ।
साथसाथै आफ्नो प्रथम पुरस्कार र कप लिइदिनु हुन
प्रथम विनर पुरस्कार आउँदैछ
लिम्बू र
1650 युरोको
म्यानेजर निम मगरज्यूलाई हार्दिक
ट्रफी सहित।
ल ल ल ल, ट्रफी चाहिँ अलिक सानो भयो तर ठिकै छ। ल केटा, ल केटा, उठाइ उठाइ बिस्तारै। ल भयो भयो भयो, ल ल ल ल।
कोच
बाल बाल कहाँबाट ल्याएछ? मैले भनेको थिएँ ल्याएछ त केटाहरू।
ल धन्यवाद तपाईँलाई।
हामीले त्यसै गरी खेलमा
हाम्रो म्यानेजर हुनुहुन्छ उहाँ।
राखेको थियो high score, best keeper, best defence, best striker
ल ल, यहाँ अझै गिफ्ट बाँकी छ।
र बेस्ट स्कोरको नाम रहेको छ तामाङ समाज क्रोएसियाबाट सुनिल लिम्बू।
सुरेश गुरुङ, ओ सुनिल लिम्बू, खै सुनिल लिम्बू?
हाई स्कुल
सुनिल लिम्बू।
टन्नै गोल हानेको थियो के हो?
उहाँ अस्ति 7 गोल हाने।
ए 7 गोल हान्ने भयो रहेछ नि त उहाँले त। हाई स्कोररमै हुनुहुन्छ, 7 गोल हान्नु भयो रहेछ उहाँले चाहिँ। 50 युरोमालाई High scorer.
बधाई छ, बधाई छ।
5000।
त्यस्तै गरी हामीले राखेको छौँ अर्को पुरस्कार बेस्ट किपर।
5000।
बेसी भयो, दङ्गल
बेस्ट किपर आयो लाफा एफसीको।
बेस्ट किपर रहेको छ लाफा एफसीको तर्फबाट नरेश ढुङ्गाल। त्यसै गरी बेस्ट डिफेन्स तामाङ समाज क्रोएसियाबाट रहेको छ जर्सी नम्बर 2 रोमन गुरुङ।
रोमन डिजर्भिङ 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 छ। ल बधाई मेरो भाइ, बधाई।
राजेन्द्र मगर
खान्छ पार्टी पार्टी।
त्यस्तै गरी रहेको छ Best midfielder.
यता यता।
Best midfielder ल समर समर
त्यस्तै गरी बेस्ट मिडफिल्डर रहेको छ तामाङ समाज क्रोएसियाको 15 नम्बर जर्सी ससिल मगर।
समर। ओहो ओ ल बधाई छ, बधाई छ, ल।
त्यसै गरी ससिल मगर
रात परिसक्यो, कति भइसक्यो?
एकछिन बाहिर, एकछिन एकछिन। ए बेस्ट कोच छ अरे क्या? एकछिन के, एकछिन, बेस्ट कोच
को उपाधि मगर लाफा एफसीका कोच रुद्र मगर।
एफसीका।
बेस्ट कोच यहाँ हुनुहुन्छ लाफा एफसीबाट रुद्र मगर।
च्याम्पियन च्याम्पियन
च्याम्पियनको च्याम्पियन छ।
भने डायलग त्यही थियो भन्नु।
ओके, च्याम्पियनको च्याम्पियन हो लाफा एफसी, च्याम्पियनको च्याम्पियन हो।
केही छ छैन?
केही छ है?
केही छ?
हामी छौँ।
ए ट्रफी हो, ट्रफी मेरो भाइ, ए मेरो ट्रफी।
एकछिन है, फेरि गर्नुपर्ने भयो यार। 1 2 4 5 होइन, 6 7 8 9 10 11 12 13 14 15 16 50, 1650।
दाइ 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 दाइ, हाम्रो गाउँले पो
यस्तै छ है,
ए भेटाने एउटा हान्नु मेरो।
यस्तै यस्तै छ है।
यस्तै छ है, यस्तै छ है।
ए समर भाइ।